नेपाल हिमालय सीमापार वाणिज्य संघले आफ्नो 15औं वार्षिक साधारण सभाको अवसरमा शनिबार काठमाडौँमा गरेको कार्यक्रममा सीमा नाका खोल्ने सम्बन्धमा अर्थमन्त्री डाक्टर रामशरण महत र उद्योग मन्त्री महेश बस्नेतको मत बाँझिएको छ। उद्योग मन्त्री महेश बस्नेतले चीनसँगको व्यापार घाटा कम गर्नका लागि लामा बगर, किमा थाङ्का लगायतका क्षेत्रमा सीमा नाका खोलेर सडकको पहुँच बढाउनु पर्ने बताए।
रसुवा, त्यसैगरी सम्भावना भएका लामा बगर, किमाथाङका, लिपुलेक लगायतका चाइनासँग जोडिएका सीमाहरूलाई कसरी व्यवस्थित गर्ने र यहाँसँग सडकको पहुँच कसरी पुर्याउने, अहिले भइरहेको सडकहरूलाई पनि फराकिलो कसरी बनाउने भन्ने चुनौती सरकारको छ। मलाई लाग्छ सरकारको यो पूर्वाधारसित सम्बन्धित मन्त्रालयले यसलाई प्राथमिकताका साथ अगाडि बढाउनेछ।
तर जवाफमा अर्थमन्त्री डाक्टर महतले तातोपानी नाका नै सरकारका लागि टाउको दुखाइको विषय भएको भन्दै सीमा नाका खोल्ने विषयलाई कसैले पनि हल्का रूपमा लिन नहुने बताए। उनले सीमा नाका खोल्न गफ गरे जस्तो सजिलो नहुने समेत टिप्पणी गरे।
अहिले सबै नाका खोल्नु पर्यो भन्ने अभियान पनि चलेको छ। अलिकति म साथीहरूलाई होस, अलिकति केयरफुल हुने भन्छु। नाका भन्या दुई देशको बोर्डरको नाका भन्या त्यसै खोलिँदैन, सडक मात्रै खोलेर हुँदैन। त्यसको सेक्युरिटी इम्प्लिकेसन्सहरू, त्यसको इमिग्रेसनको व्यवस्था, भन्सारको व्यवस्था, त्यसलाई चाहिने म्यान पावर सबैले सुसज्जित भइसकेपछि खोल्दाखेरि अनि आपराधिक क्रियाकलापहरू, सुरक्षाका समस्याहरूलाई निराकरण गर्न सकिन्छ।
अर्थमन्त्री डाक्टर महतले धेरै ठाउँमा सीमा नाका खोलेर सडक बनाउने भन्दा तातोपानी र रसुवागढी नाकालाई नै बढी व्यवस्थित गर्नुपर्नेमा जोड दिए। उनले दुई देश बीचको व्यापार बढाउनका लागि तातोपानी र रसुवागढीको सडकको स्तर उन्नति गर्न जरुरी रहेको भन्दै चाँडै नै दुवै क्षेत्रको सडकको स्तर उन्नतिका काम सुरु हुने बताए।
तातो पानीको लागि अहिलेको सडक पर्याप्त छैन, यसलाई एक्सपान्ड गर्नुपर्छ, अपग्रेड गर्नुपर्छ, वर्ल्ड क्लासको सडक बनाउनुपर्छ। त्यसको लागि भर्खरै पनि चीनमा दुई देशको बिचमा आर्थिक सम्बन्धको कुरो गर्दाखेरि केही दिन अगाडि मैले राजदूतलाई पनि मन्त्रालयमा बोलाएर यी सब बारेमा प्रायोरिटीका साथ अगाडि बढाउनलाई मैले आग्रह गरेको छु र चाँडै नै यो तातो पानीको सडक र साथसाथै यो रसुवाको सडक अपग्रेडेसनको काम चाँडै नै सुरु हुन्छ।
कार्यक्रममा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले गत साउनमा सिन्धुपाल्चोकको जुरेमा गएको पहिरोका कारण भत्किएको सडक अहिलेसम्म बन्न नसक्दा व्यापारीले निकै शास्ति खेप्नु परेको गुनासो गरे। उनले सरकारले 1.5 किलोमिटर लामो सडक बनाउन तदारुकता नदेखाउँदा सामान ढुवानी खर्च बढेको बताए।
बाढी आयो, अब हामी व्यवसायीहरू मिलेर अर्को बाटो गऱ्यौँ। अब त्यहाँबाट कहिले बाटो ट्रक अड्किरहेको हुन्छ, अड्किँदाखेरि अर्को 15-20 हजार दिएर फेरि ट्रक घटाउनलाई पैसा दिनु पर्यो, फेरि कहिले चाहिँ नि त्यो बाटो बन्द भन्यो। तर हामी नेपाल सरकारले त्यो 1.5 किलोमिटर बाटो अहिले बढाउन सकेका छैन। आज त्यो 1.5 किलोमिटर बाटो गर्दाखेरि यो 3 महिना, यो अब यो 2 महिनाभित्र फेरि पानी पर्यो भने हामीले यो बाटो बन्द गरेर अब रसुवा बल्ल बल्ल सुरु भएछ, अब सबै रसुवातिर जानुपर्ने, फेरि त्यहाँ पनि त्यसै अब भिड हुने भयो।
सडकको अवस्था राम्रो नभए पनि चालु आर्थिक वर्षमा नेपाल र चीन बीचको व्यापार भने बढेको छ। नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार अघिल्लो आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्ष आयात 39% तथा निर्यात 38% बढेको छ। नेपाल र चीनबीच अहिले करिब 76 अर्ब रुपियाँ बराबरको व्यापार घाटा छ।